कथा नम्बर 7, आफैले किनेको दोसल्ला। आज रवि सम्मानित हुने भएका छन्। टोल सुधार समितिबाट दोसल्ला र कदरपत्र पाएर सत्ताधारी विशिष्ट मन्त्री दोसल्ला ओढाउन आउने भएका छन्। स्तरीय खाना र विविध पेय पदार्थको व्यवस्था गरिएको छ। तोकिएको समय बित्दै गर्दा आमन्त्रितहरू आउने क्रम भर्खरै सुरु भएको छ। सम्मानित हुने व्यक्तित्व 8 कक्षा पास हुन्। उनका सहपाठी प्राध्यापक शङ्कर पनि दर्शक दीर्घमा पाहुना बनी तमासा हेर्न आइपुगेका छन्। 21 वर्षअघि पढ्दा पढ्दै स्कुल छोडेका रवि र प्राध्यापक शङ्करबीच बेला बखत भेट भए पनि दुब्लो फुस्रे प्राध्यापक रविका लागि चित्र आवश्यक व्यक्ति थिएनन्। प्राध्यापक शङ्करका सहपाठीसितको भेटघाट कुराकानीमा पुराना साथीबारे चर्चा हुँदा केही वर्ष पहिले चर्चा भएको थियो। रविले आफ्नी श्रीमतीलाई माइतीबाट दाइजोको रूपमा पैसा नल्याएको भन्दै झुन्ड्याएर मारेको रे। कृष्णले थपेको थियो, हो, मैले पनि रविको छिमेकीको मुखबाट सुनेको। दिल्लीमा एक धनाढ्य व्यापारीको एक्ली छोरीसित आफूलाई डाक्टर भनी झुक्क्याएर विवाह गरेका रहेछन्। श्रीमतीकै सम्पत्तिमा काठमाडौँमा करोडौँको घर जग्गा जोडेपछि निकालिदिएका थिए रे। प्राध्यापक शङ्कर गम्दै थिए मानिसको भाग्य निर्माणबारे। खोइ भाग्य बनाउँछु भनी दुःख गरी पढियो, जागिरको कमाइले बच्चाको पढाइ र घर खर्च धान्नै गाह्रो छ। धन्न बाजेको पालाको जग्गा जमिन थियो र बाँच्न सकिएको छ। भाग्यकै कुरो होला, लक्ष्मीको बास कहिले कता कहिले कता। शनिबारको दिन थियो। फुर्सद भएकाले प्राध्यापक शङ्कर समयभन्दा पहिले नै कार्यक्रममा आइपुगे। उनीसँगै अर्का एकजना मानिस आएर उभिए। प्राध्यापकसित उनी आफैले परिचय दिए। एक आपसमा गफ गर्न थाले। प्रहरी अधिकृत र प्राध्यापक एक अर्कालाई सम्मान गर्दै समसामयिक विषयमा गफ गर्न थाले। गफै गफमा प्रहरी अधिकृतले जिज्ञासा राखे, होइन शङ्कर सर, सम्मानित हुने यी रवि थापाजीलाई चिन्नुहुन्छ? प्राध्यापक शङ्करले जवाफ दिए, 8औं कक्षासम्म हामी सहपाठी हौँ। म चिन्छु, तर रविले मलाई चिन्न चाहेका छैनन्। सहर पसेका थिए, खोइ के के गरे, मन्त्री नेता ठुल्ठुला धनाढ्यका आशाका केन्द्र पो बनेका छन् रे। के काम गर्दैछन् त्यो भने भेउ पाएको छैन। टोल सुधार समितिले निमन्त्रणा पठाएकोले आएको। कार्यक्रम हुने हलमा आगन्तुकहरूको जमघाट बाक्लिँदै थियो। प्राध्यापक र प्रहरी अधिकृत कान मुख नजिकै गर्दै रविबारे जिज्ञासु भावले कुरा अगाडि बढाउँदै थिए। त्यसैबीच ती प्रहरी अधिकृतले आजका सम्मानित व्यक्तित्व रवि र प्रहरीले केही वर्ष अगाडि अनुसन्धान गरी मुद्दा दायर गरेको अभियुक्त रवि एउटै हुन् वा फरक भन्ने कुरामा स्पष्ट हुन प्राध्यापक शङ्करलाई अभियुक्त रविबारे बताउन थाले। रवि थापाले मैती देवीकी एक बच्चाकी आमा विधवासित विवाह गरेका रहेछन्। केही समयपछि रविले झुक्क्याएर श्रीमतीको नाममा भएको करोडौंको घर जग्गा र सम्पत्ति आफ्नो नाममा बनाइसकेपछि छोडपत्र गरेका थिए। श्रीमतीले बेसहारा बनी सम्पत्ति फिर्ता पाउन मुद्दा हालेकी थिइन्। मुद्दाको तहकिकात उनैले गरेका थिए रे। तर मुद्दा अदालत पुर्याई न्याय दिलाउनुको साटो एक शक्तिशाली नेताको दबावमा रविबाट श्रीमतीका लागि केही रकम तिर्न लगाई मुद्दा डिसमिस बनाउन बाध्य भएका थिए रे। के गर्नु सर, मैले चाहेर पनि ती पीडित महिलाको पक्षमा न्याय दिलाउन सकिनँ। त्यत्तिकैको हुलमा तरर्र तालीको गुन्जमान भयो। हलभित्र सम्मानित हुने व्यक्तित्व रवि थापा र प्रमुख अतिथि वरिष्ठ नेताको आगमन भएको रहेछ। सुरक्षार्थ खटिएका प्रहरी अधिकृत उठ्न लाग्दा प्राध्यापक शङ्करले उनको हात समातेर सोधे, सर, यी रवि र ती रवि एकै हुन् कि अरू नै? अधिकृतले कानमा खुसुक्क भने, हो सर, उनी नै हुन्, अरू कुरा नगरौँ। प्राध्यापक शङ्करको दिमागमा रवि धनी बनेको रहस्यको पर्दा उघ्रिँदै थियो। कार्यक्रम सुरु भयो। नेताले करिब 1 घण्टा लगाएर बतासे विकासका कुरा अनि सम्मानित हुने रविको समाजसेवाबारे निकै बखान गरे। उनको भाषण सकिएपछि आयोजकका तर्फबाट रविलाई दोसल्ला र कदरपत्रले सम्मान गरियो। सबैले ताली पिटे। आयोजक मध्येका एक सदस्य र पार्टीको ठेक्का पाएको कम्पनीका म्यानेजर बीचको संवाद प्राध्यापकको कानमा ठोकियो। यो पार्टीको खर्चले बिल कसको नाममा लेखौँ? आयोजकले जवाफ दिए, चिन्ता गर्नु पर्दैन, कार्यक्रम सकिएपछि हाम्रो रविजीले दिनुहुन्छ। कार्यक्रम सकियो। नेता फर्किए, सम्मानित व्यक्तित्व रविसित हात मिलाएर। रवि मक्ख पर्दै आयोजकहरूसित हात मिलाउँदै थिए। टाढाबाट एउटा आवाज आयो, ए रवि! प्राध्यापकका कान आवाजतिर र आँखा रवितिर मोडिए। रवि हतार हतार भिडबाट निस्किएर कालो सिसा भएको पजेरोमा बसे र एकै झड्कामा गाडी स्टार्ट गरी हुत्तिए। प्राध्यापक जिज्ञासापूर्ण तरिकाले हेरिरहेका थिए।
संयोगवश ती अधवैँसे महिला सुक्क सुक्क गर्दै प्रधानाध्यापक नजिकैबाट अगाडि बढ्दै थिइन्। शङ्कर जिज्ञासा नराखी बस्नै सकेनन्। बहिनी, रविजीलाई कसरी चिन्नुहुन्छ? किन खोज्नुभएको उहाँलाई? ती अर्धमूर्छित महिलाले एकै सासमा बताइन्। एक दिन एउटा आफन्तको भोजमा उसित भेट भएको थियो। कुरै कुरामा रविले आफू जापानको व्यापारी भएको र बिहे गर्ने विचारले हाल नेपाल आएको भन्यो। मैले पनि कलिलै उमेरमा विवाह भएको केही समयपछि नै मोटर दुर्घटनामा श्रीमानको मृत्यु भएको हुँदा सम्पूर्ण कुरा भएर पनि समाजमा जीवन बिताउन गाह्रो भएको दुखेसो पोखेँ। उसले नै विवाह गर्ने प्रस्ताव राख्यो। केही दिनको भेटघाट र कुराकानीपछि विवाह भयो। अर्को महिना जापानबाट फर्केर आई मलाई भन्यो, हेर, मेरो जापानको व्यापार बिग्रियो, हेर्ने मान्छे पनि भएन, तिम्रो नामको घर जग्गा बेच्नु पर्यो, तिमी पनि मसँगै जापान जाने अब होला नि त। मैले विश्वास गरेँ र जग्गा सग्गा सब बेची घर पैसा उसैलाई दिएँ। पैसा लिएपछि एउटा सानो कोठा भाडामा लिएर मलाई त्यहीँ छोडी ऊ बेपत्ता भएको थियो। प्रहरी प्रशासन धाएँ, प्रमाण ल्याऊ अनि कारबाही हुन्छ भन्छन्। मसित कुनै प्रमाण छैन। म आज सडकमा बेस्या बनेर बाँचेकी छु। यसले मलाई बर्बाद पार्यो। त्यस्तालाई तपाईँहरूले समाजसेवी भनी दोसल्ला ओढाइदिनु भएको? प्राध्यापकका आँखा रसाए। सहयोग गर्ने विचारले एकछिन अगाडि भेटेको प्रहरी अधिकृतलाई खोज्न आँखा घुमाए। पातलिँदै गएको भिडमा उनलाई देखेनन्। निराश मनले, शान्त हुनुहोस् बहिनी, एक दिन भगवानले न्याय दिनेछन् भन्ने आश्वासन दिँदै प्राध्यापक घरतिर लागे। बाटामा सोच्दै थिए, पैसाले नैतिकता चरित्रलाई छोपिदिँदो रहेछ। आफैले किनेको दोसल्ला ओढ्न यत्रो मञ्च र नाटक खडा गर्न नहिचकिचाउने? बा, क्या जमाना आयो।